Welcome to Durlungkot TV.
Hello hello, नमस्ते सबैजनालाई। आज अब दुर्लुङ हिँडेको गाउँ, हजुरहरूलाई welcome छ मेरो दुर्लुङको टिभीबाट। के हो ल गाउँ हिँडेको अब भयो भाइ, ट्याक्सीमा हिँडेको अब आज। कहिले कहिले घरतिर पनि ट्याक्सीमा गइदिउँ न, कति बाइकमा मात्रै हिँड्ने हैरान परिसक्यो।
अरू धेरै नबढाउने।
ल सुरु भयो अब घरबाट यात्रा। मारुतिमा चढ्दा नि अलिक पुरानो जमाना आयो जस्तो लाग्ने।
पहिलाको यादहरू आउँछ त।
ओके, त्यस्तै मारुतिमा हिँडिन्थ्यो। त्यो टोयोटा चढ्दा त मारुती चढ्दाखेरि एकदम खतरामै चढेको जस्तो लाग्थ्यो। अहिले त यो मारुती त कुरुरुरु आवाज आउँदो रहेछ यार। ल परादी परादी होइन ओडारे मजाले मोदी पानीको फ्याक्ट्री है, कालिक्स फ्याक्ट्री, कालिक्स फर्ममा आइयो यहाँ। अस्ति नै फर्ममा भाइ यस्तो बाघ छिरेर है, थाहा थियो आफूलाई।
थाहा थियो, छिर्यो भन्थ्यो नि।
वनको आएको यार, वनकोहरू त झन् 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 डराएर भाग्ने यार।
त्यो पनि मान्छे त हुन्थ्यो नि, केही प्रविधि छैन।
हुन त केही साधनै हुन्न त बिचरा डराइहाल्छ नि।
त्यो ट्याङ्गोलाइज गर्ने भन्छ नि, सुई हानेर बिहोस गर्ने हो, त्यस्तो ल्याए पो बल्ल।
केही पनि नरहेछ, केही पनि नरहेछ कि बाटो नि अझै बनेन यार।
के गर्ने चोरहरू
कम दुःख पाएको यहाँ, आज 7 दिनसम्म जाम हुँदाखेरि मान्छेले कम दुःख पाएको यहाँ है।
होइन होइन, हेलिकप्टर ल्याएर सुत्केरी पनि लग्यो नि त्यहाँ।
यति यति गाडेको हाम्रो घरमा भएको सामान सबै सिद्धिएको, पानी च्याउच्याउ पनि सिद्धिएको।
साबुन मात्रै होला नि।
कति कति हिँड्दो रहेछ मान्छे भने त्यही थाहा भयो क्या भाइ।
हजुर,
अझ त्यो के कति त अझै त्यो बाटो बन्द छ भनेर आएन नि त, नहिँडी नहुने मात्रै त अन्त आएको त होइन।
आएनन्
मान्छे बस्न छोडेन गरेर फेरि सुरु भयो होटल छाप्रोहरू।
अर्को भन्छ नि,
यो वर्षमा कहिलेकाहीँ एकचोटि हुँदो रहेछ कि, कहिलेकाहीँ कति वर्षमा एकचोटि के यस्तो।
त्यहाँ प्रलय आउँछ, त्यही प्रलय आउँछ भन्छन् क्या 15-20 वर्षमा एकचोटि।
त पोहोर गएको त्यो पहिरोमा त्यो आम्बोमा फेरि अहिले जान पर्ने हो त।
ल त्यो बाढी आउन सुरु हुन्छ त अहिले।
चुवा दुर्लुङ पुगेर आउँदैछौँ बाहिर म, कृष्ण बाहिर म
नमस्ते हजुर।
जमानाको माओवादीको ड्राइभर हो नि भाइ यार।
होइन है त, माओवादी त नहुने त।
कस्तो पहिला त हो नि त, अहिले होइन। त्यो बेलामा अब राम्रै लाएर गइयो होइन, अब अहिले नराम्रो भयो त अब के लाएर तिमीले छोड्यौ नि त। म पनि भन्ने केही फरक पर्दैन। यहाँ पनि यस्तो डर लाग्ने छ। कुस्मा welcome, Kusma Kusma खरिया सुरु भयो साथीहरू। ल हेर्नुहोस्, ह्याङजाको बाटोभन्दा यहाँको कम छैन है हाम्रो पर्वतको कुस्माको बाटो पनि। सारा ल किङ मामाहरू चाहिँ कि ट्याक्सीले भनेर केही गरेन मासाला। मेरो बाइकले देखेको त सिधै आउँछ उनीहरू।
यो यही धौलागिरीको ट्याक्सी हो के अरे, सबै कुरा हुन्छ। म अब केही न केही मलाई रोक्ने भनेर
त्यही पनि आजकल त यस्तो पहिलाको जस्तो तिमीलाई उस चाहिन्न अरे होइन।
पर्मिट पटके सटके चाहिन्न।
परदेश एउटै भयो, परदेशभित्र जहाँ गयो नि भयो होइन।
मेरो त बनाए होइन, अरूको बनाइसकेछन्, मेरो चाहिँ बनाए पनि बनाउने हो।
ए ल कुस्माको शिवलाई चोक आइपुग्यो साथीहरू। हामी रमाइलो छ नि कुस्मा पनि, सानो भए पनि सदरमुकाम हो नि जे भए नि होइन, आउनै पर्छ त यहाँ, आउनु भने नि आउनै पर्छ कि।
हो नि, होइन जे पालिका भयो नि यहीँ आउनुपर्छ।
के जे काम एसएलसी दिन नि यहीँ आउनु पऱ्यो, टुवेल्भको दिन नि यहीँ आउनु पऱ्यो, र चुनावमा भोट गर्न नि यहीँ आउनु पऱ्यो। ल नमुना स्कुल यता पन्जना होटेल आउँदैछ यहाँ हाम्रो
राम दाईको
बजार। अब दुर्लुङ चोक आइपुग्नु लाग्यो हाम्रो दुई भाइको यात्रा आज दुर्लुङ। सर केही थिएन यार, यस्तो रमाइलो भयो यार। हामी दुर्लुङबाट आउँदा यो एरियालाई हामी मान्छे भन्थेन, बारी बारी थियो।
थियो त्यो
यहाँ बरु सानसानो जग्गा किन भने नि फ्रीमा चाहिँ लिन्थेन होला क्या, बरु फिल्म हलतिर के काने ठुलो जस्तो लाग्थ्यो हामीलाई।
त्यो बेलामा त दुर्लुङकै जग्गा महँगो थियो होला नि
दुर्लुङ होइन कि फिल्म हलतिर क्या, फिल्म हल ठुलो लाउने क्या हामीलाई क्या।
त्यति बेला क्या, यहाँको भन्दा भनेको गाउँको जग्गा महँगो हुन्थ्यो क्या।
ल दुर्लुङ चोक आइपुग्यो हामी सर। हाम्रो मामाको गाडी टाइगर दुर्लुङ जाने बस। दुर्लुङ चोक रमाइलो छ हाम्रो गाडीहरू।
गयो भने चाहिँ सिधै
सिधै जाने। ल हेर्नु हाम्रो गाउँमा कति धेरै गाडी चल्छ। हो भगवान् दाइ, कति धेरै गाडी चल्छ हेर्नु त, सानो गाउँ भयो नि।
हाम्रो गाउँको मान्छे धनी हो कि गाडी धेरै भयो कि हो, कति धेरै गाडी छ हेर न, कहाँ यहाँ दिनभरि झर्छ बेल बेलुका, अझ बाइक स्कुटर त्यति छ क्या फेरि।
धनी हो धनी हो धनी।
त्यो अहिले पिच भएदेखि कि ल टक्क दुर्लुङमा सुरु भयो साथीहरू। अब साथ
डिस्टर्ब गर्यो।
गोदाम आइपुग्यो, गोदाम सर गोदाम। पहिला पहिला हामी यता आउनै भन्थेन, उता अर्को बाटो थियो। ल अहिले हामी गोदामको डाँडामा आइपुग्यो। त्यो डाँडा पारी अब दुर्लुङ। सर यहाँ भाइ र म आज गाउँ हिँडेको, मेरो घर। ल हेर्नुहोस् ग्याँदी हेर्नुहोस् कस्तो दामी छ। पुष्मा बजार यता सर थियो क्या पहिला यहाँ जो पाइँदैन गाडी चलाउन सकिन्थेन यहाँ।
पिच भएपछि
अनि फेरि अर्को बनाएर बल्ल अब दामी सबभन्दा राम्रो बाटो यहीँको हो त। अहिले त टिप्पर आउन लागिसक्यो हाम्रो गाउँतिर। अब गाउँबाट फिल्म हेरेर उकालो आउने बेलामा आत्तिएर कतिखेर टाढो बिसाउन आउँछ भन्थ्यो नि, यही हो टाढो बिसाउन। ल ठ्याक्क गाउँ अत्ताउँथ्यो, आमा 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 यहाँ आएर पानी खानु पाउँ। अझ फेरि हामीले त्यो मोमो खायो त्यसै गर्मी होइन भाइ, तल सालको वन भयो होइन, फेरि बिचमा एक कुन्टा च्याउचो पनि किनेर ल्याउँथ्यो कि, च्याउचो र सुप पनि खायो भनेपछि कति कस्तो कस्तो भयो होला।
झन् अर्को, झन् अर्को, झन् धेरै पानी चाहिन्छ।
अघि अब पानी नहुने त्यो बेलामा त मिनी वाटर किन्ने होइन, हाम्रो त नाम पनि थाहा थिएन कि। आमा आमा ए अहिले सम्झिँदाखेरि अहिले त अहिलेको बच्चाहरू त भा
मेरो गाउँमा जानु छ
अस्ति फेरि डढेर लाग्यो नि त यहाँ।
एकदमै।
हामी अब फेरि आइयो खिरखानी डाँडा। उसमा देखिन्छ हाम्रो यो के पहिरो, खिरखानी डाँडाको पहिरो। हामी यो डमडडे खोला जान्छ यो खोला। पारी बलिया, बलिया पनि दामी रहेछ, झन् कुसमाभन्दा ठुलो जस्तो छ है बलिया त। पिपी क्यापमा आज हामी दुर्लुङ आइयो। पहिला हामी सल्ले यतातिर आउनै थिएन कि भाइ, हामी उताबाट जान्थ्यो नि त, अघि यो ठाडो थियो नि, यताबाट आएको, नत्र त यताको हामीले मान्छे पनि चिन्ने थिएन कि पहिला।
हजुर, यो गाडीको बाटोले गर्दा
यहाँ हामी उसमा आउँथ्यो कि दसैँमा के अरे पिङ हाल्नको लागि बाँस लिन आउँथ्यो। यहाँको हाम्रो गाउँतिर पड्किने बाँस, यहाँ त धनु हुने हुँदो रहेछ नि त।
धनुवास भयो यस्तो बाँस।
अनि रामेन फेरि रातो माटो लिप्नको लागि चाहिन्थ्यो, त्यसको लागि त मान्छे हालेर पठाउँथ्यो आइमीहरू आमाहरूले।
हजुर।
त्यही भएर हामी आउनु पर्ने थिएन। त्यो त मान्छे चिन्ने थिएन, हामी त आज चिन्नु लाग्यो होला। हाम्रो गाउँ देखियो माथि। हामी गौडामुडी आइयो। पहिलाको हाम्रो यो गाउँको बजार जस्तो हो कि यो, सानो सानो दोकानहरू के के हुन्थ्यो यहाँ होइन।
ए सेन्टर
हामी ठुल्ठुलो चिनी चिनी यस्तोहरू सकियो भने हामी तेलहरू लिन यहाँ आउँथ्यो कि हामी यतो।
हाम्रो ठाडी जस्तो रहेछ नेताजी आउनु, नेताजी
हो यो कुकुर भागेको। गाडीमा सामान हाल्न लाएर रहेछ, एकछिन हामी यहाँ रोकिनु पऱ्यो। हामी यो देउराली म फर्निचरमा के गर्ने, गाउँठाउँमा फेरि हरायो भन्ने कुरो नि भएन। ल हेर्नु हल्लाले जाने गाडी हाम्रो। अब कच्ची सुरु भयो। अब हाम्रो गाउँमा जाने बाटो कच्ची सुरु भयो। अब ट्याक्सी, त्यही भएर हजुरहरूले यस्तो मारुती ट्याक्सी लिएर आएको भनेर किन ल्याएको भने चाहिँ मलाई थाहा पाउनु होला नि। ओ यस्तो बाटोको लागि एकदम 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 खतरा, यसको लागि त्यही भएर म कम्ती बाटो छु म।
अफ रोड एक्सप्रेस हो कि।
कभी कभी लगता है कि आप उन्हीं भगवान हैं।
अरू ट्याक्सीले यो ठोकियो यहाँ भन्छ, यो ट्याक्सीले ढोक जस्ता गयो केही अप्ठ्यारो पऱ्यो त्यो भएले बोकेर पनि लैजान्छ ट्याक्सी।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँ पहिला यस्तो ठुलो पानी आउँथ्यो, हामी नुहाउन यहाँ आउँथ्यो कि पहिला।
हजुर, अहिले पनि छ त।
टक्कै यहाँ आउँथ्यो पौडिने केटा केटा टक्क छुट्टीको बेलामा यहाँ आएर पौडिन्थ्यो थियो क्या। यहाँ सोलिङ चाहिँ एकदम अप्ठ्यारो थियो कि, जो भाइ त डराउँथ्यो नि त। अहिले हेर्नु कति राम्रो भएको छ बाटो यार, गुड गुड। ठाडै थियो कि यहाँ, मेरै बाइकलाई गाह्रो हुन्थ्यो। ल हाम्रो गाउँ आयो, ल स्वर्ग गाउँ आयो स्वर्ग।
ए
यति रमाइलो थियो अब के भाइ, पुरै छोडिदियो। एउटै घरमा 3 भाइ 4 भाइ, केटा केटा त भलिबल खेल्ने, आमा आमा गुटुटुटु मान्छे बजार जस्तो थियो कि।
यस्तो रमाइलो हुन्थ्यो नि है त। हाम्रो गाउँ त झन् एउटा पनि मान्छे छैन हजुर, यहाँ त अलिअलि छ यहाँ।
ए होइन यहाँ पनि
हाम्रो रामजाको गुरुङ गाउँमा एउटा घर नि मान्छे
राम्रो त राम्रो त साह्रो अहिले होइन, अहिले पहिल्यैबाट अझै
पहिल्यैबाट मलाई साह्रै दुःख लाउँछ।
रोप्ने कार्यक्रम हुँदैछ है यहाँ आज। आमामा खेताला कतिजना? 1 जना 2 3 को हो र?
ए ल, आज हाम्रो यहाँ कोदो रोप्ने कार्यक्रम रहेछ। अलिक छिटो आएको खन्न हुन्थ्यो के अरे, अब
खन्न मन लाग्यो दिदी छोना अन्त माटो लाग्यो।
आज यहीँ बस्ने भनेर आएको खन्न हुन्थ्यो के अरे। पानी आएन है आज दिनभरि। ल मुखियाको घर है यो, ऊ मुखियाको घर पनि देखिएछ। मुखिया तेरो बारी हेर है, तेरो बारीमा आज यहाँ रोपाइ कार्यक्रम हुँदैछ।
तेरो बारीमा मकै फलिछन्, कोदो रोपिछन्,
भनिदिनु त भाउजू दुई चारवटा कुरा सुजन र सुमनलाई।
खेताली म हुँ के रे।
हो मकै त अरू ठाउँभन्दा यहीँ भएर चाहिँ भाग्य छ कि तिनीहरूको, भाग्यमानीहरू छ।
यहीँ भएछन् मकै त।
ल साथी हाम्रो गाउँमा बस है, ल हेर्नुहोस् ठ्याक्क लाएर बस। यो हलाले जान्छ है, यो बाटो हुँदै टक्क सर हलाले गाउँ ठ्याक्क माथिको गाउँ जान्छ। त्यो टाढा देखेको नजिकै छ फेरि। ल हेर्नु खै मान्छे छैन, कोही छैन, कोही छैन।
Nice.
हाम्रो भान्जाले अब टक्क यहाँ झर्न लागेको घर, अब हिजो पोखराबाट आएको भान्जा नि भोलि आउने रे। यहाँ बाजेलाई समात्न लागि देलघरसम्म गएको।
मामाको भ्लग कन्टिन्यू हो अझै? ल है त, कहिले आउँछ त्यो भ्लग फेरि?
अब बेलुकै आउँछ।
ए ल है त, वेटिङ है यो भ्लगको।
ल भान्जा है त, भोलि आऊ, भोलि भेटौँ ल।
ल ल मामा भ्लगमा।
म पोखरै हुन्छु, ल र गयो भने उतै भेटौँ ल, उतै छ है त।
हजुर ल हुन्छ। कुन मामाहरू मामा चाहिने?
फोन भइहाल्छ नि है त।
ल हुन्छ।
ल ल साथी अब हिँड्नु लाग्यो, यहाँ भथेरालाई लिएर तल जानु लाग्यो। स्पेसल भथेरा लिएर आएको कि हामी।
आउनु।
ल गाउँलाई बाई बाई गर्दै है। म अब किन आएको तपाईँहरूलाई थाहा भइसक्यो होला के अरे। बिरामी भएर लिन आएको, भथेरालाई अगाडि राखिदिन्छु, म पछाडि बसेर पुरा गाउँ हेर्दै कता के छ कता के छ हाम्रो गाउँ। ल फेरि घरतिर आइपुग्यो।
माथि
ल साथी हो, अब घर आएर खानासाना खाइयो। भथेरालाई नि खानासाना खुलाएर माथि लगेर रुममा राखिदिएको। अब भथेको लागि चट्ट दिनु पऱ्यो नि यो दारू, यो पानी, यो रक्सी, टक्क बुढोलाई लगाएर सुताउनु पऱ्यो नि। अब भथेलाई मान गर्नु पऱ्यो नि त, फेरि गाउँबाट बिरामी भएर फेरि बुढोलाई यसरी लिएर आएको नि। कोही छैन, मान्छे फेरि आँडेछ भनेको मान्दैन, निहुँ मात्रै खोज्छ। रक्सी खाएपछि गाह्रो छ, गाह्रो, बुढाबुढीको सेवा गर्नु नि गाह्रो छ।
गरिदिनु त।
के भयो?
एक नम्बरमा लागेको अर्को दबाएको त
पुरानो टिभी हो, पुरानो टिभीमा अब अहिलेको नयाँ जोड्दाखेरि गाह्रो हुन्छ।
आउँदैन, बोल्दै आउँदैन त,
हाँ
बोले आउँदैन, सुन्नै सक्दैन।
के हो? मैले बन्द गरिदिएको एकछिन गफनी भनेर लगाइदिउँ र?
होइन आएन कि गल्ती भएर कि खुसीले।
होइन होइन,